भारतको उत्तर प्रदेश स्थित कन्नौजमा एक व्यक्तिले आफूसँगै जान अस्वीकार गरेकी श्रीमतीमाथि क्रूर हमला गरेका छन्। झगडाबाट त्रसित भएर माइती गएकी श्रीमतीलाई बाटोमा रोकेर घिसार्दै झाडीमा लगेपछि दाँतले टोकेर नाक नै काटिदिएका हुन्। सदर कोतवाली क्षेत्रको कालिना पूर्वा गाउँकी गुड्डी देवीले करिब 14 वर्षअघि काजीटोला इलाकाका पप्पुसँग विवाह गरेकी थिइन्। पप्पु लामो समयदेखि लागु पदार्थको लतमा फसेका थिए र श्रीमतीसँग बारम्बार झगडा गर्ने गर्दथे। त्यही कारण गुड्डी माइती घर सरेर बस्न थालिन्। घटनाका दिन गुड्डी काम सकेर घर फर्कदै गर्दा पप्पुले बाटोमा रोकेर आफूसँगै जान आग्रह गरे। अस्वीकार भएपछि पप्पुले उनीमाथि आक्रमण गरे। उनलाई खेत नजिकको झाडीमा घिसार्दै लगे र घाँटी थिचेर कुटपिट गरे। दाँतले नाक टोकेर काटिदिएका छन्। काटिएको नाक समेत उनी आफूसँग लिएर फरार भएकी छन्। गम्भीर घाइते गुड्डीलाई तत्कालै जिल्ला अस्पताल लगिएको र प्राथमिक उपचारपछि कानपुर रेफर गरिएको छ। गुड्डीको उजुरीका आधारमा प्रहरीले पप्पु विरुद्ध मुद्दा दर्ता गरी खोजी कार्य गरेको छ। यस्तो घटना यसअघि पनि भएको बताइएको छ। करिब 3 वर्षअघि पप्पुले बस स्टप नजिकै गुड्डीमाथि चक्कु प्रहार गरेका थिए। त्यतिबेला पनि उनी माइती घर जाँदै थिएन। घटनापछि पप्पु जेल गएका थिए, तर जमानतमा छुटेपछि पुनः हिंसा गरेका छन्। स्थानीय प्रशासनले घटनालाई गम्भीर मानव अधिकार उल्लङ्घनको रूपमा लिँदै कडा कारबाहीको तयारी गरिरहेको बताइएको छ।